हेलो साथीहरू, welcome back to my channel Civiology। आज चाहिँ हामी एलयु डिकम्पोजिसन मेथडको 2 नम्बरमा रहेको क्राउच मेथडको न्युमेरिकल गर्न गइरहेछौँ। योभन्दा अगाडि भने चाहिँ हाम्रो do little मेथडको चाहिँ न्युमेरिकल गरिसक्यौँ। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ डिस्क्रिप्सन बक्समा लिङ्क राखेको छ प्लेलिस्टको, त्यहाँबाट गएर सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। लगायत योभन्दा अगाडिको च्याप्टर 1 2 3 को पनि न्युमेरिकल गरेछ, तिनीहरू हेर्नुको लागि पनि डिस्क्रिप्सन बक्समा लिङ्क राखेको छ, त्यहाँबाट गएर चाहिँ सबै भिडियोहरू हेर्न सक्नुहुन्छ है त। आजको भने चाहिँ हाम्रो क्राउच मेथडको न्युमेरिकल गर्न गइरहेछौँ। यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि ठ्याक्कै अपोजिट अफ do little मेथडको हुन्छ, तर सबै अपोजिट भन्ने बित्तिकै सबै अपोजिट चाहिँ हुँदैन। यहाँनिर एल र युको भ्यालु चाहिँ ठ्याक्कै अपोजिट हुन्छ, तर यहाँनिर इक्वेटिङ गर्दाखेरि चाहिँ हाम्रो यहाँनिर ध्यान दिनुपर्ने चाहिँ के छ भन्दाखेरि यहाँनिर म न्युमेरिकल गर्दा भन्दै गर्छु है त। अनि यहाँनिर पनि हाम्रो क्राउच मेथडमा पनि के गर्छौँ भन्दाखेरि तपाईँको do little मेथडमै जस्तो A is equal to LU गर्छौँ। यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एल चाहिँ योभन्दा अगाडि जुन चाहिँ हाम्रो डु लिटलमा गरेको थियो त्यो चाहिँ के हुन्थ्यो भन्दाखेरि तपाईँको युनिट लोवर ट्रायङ्गुलेसन म्याट्रिक्स हुन्थ्यो। तपाईँले यहाँनिर हेर्नुहुन्छ भने ठ्याक्कै के हुन्थ्यो भन्दाखेरि एल is equal to चाहिँ युनिट लोवर ट्रायङ्गुलेसन म्याट्रिक्स हुन्थ्यो, यानि कि तपाईँको एलको भ्यालु चाहिँ हाम्रो यहाँ तल तिनवटा भ्यालु आउँथ्यो। यो भने चाहिँ हाम्रो ट्रायङ्गल यसरी बनाउने काम गर्थ्यो। तर यहाँनिर चाहिँ के छ भन्दाखेरि तपाईँको लोवर ट्रायङ्गुलेसन म्याट्रिक्स भनेको छ। लोवर ट्रायङ्गुलेसन म्याट्रिक्स भन्ने बित्तिकै के भयो भन्दाखेरि तपाईँको जति पनि यो भ्यालुहरू छ यो ठ्याक्कै के भयो भन्दाखेरि तपाईँको युको भ्यालु चाहिँ के हुन्थ्यो भन्दाखेरि तपाईँ यहाँनिर उपर ट्रायङ्गुलेसन म्याट्रिक्स भन्थ्यो। अनि यो एलको भ्यालु चाहिँ लोवर जति पनि हाम्रो यहाँनिर तिनवटा जुन चाहिँ भ्यालु आइसकेको थियो ट्रायङ्गल, त्यो बाहेकको जति पनि भ्यालु छ त्यसलाई चाहिँ हाम्रो उपर ट्रायङ्गुलेसनमा यसरी कन्भर्ट गर्ने काम गर्थ्यौँ। त्यो भने चाहिँ हाम्रो युको भ्यालु हुन्थ्यो। यहाँनिर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि तपाईँको यु भनेको चाहिँ हाम्रो युनिट उपर ट्रायङ्गुलेसन हुन्छ, यानि कि तपाईँको you is equal to चाहिँ हाम्रो माथिको ट्रायङ्गुलर चाहिँ यानि कि तपाईँको ठ्याक्कै तिनवटा भ्यालु भने चाहिँ हाम्रो यसरी युको भ्यालु हुने भयो। बाँकी भनेको चाहिँ हाम्रो यहाँनिर के हुन्थ्यो भन्दाखेरि तपाईँको एलको भ्यालु चाहिँ हाम्रो बाँकी भनेको चाहिँ हाम्रो यसरी लोवर ट्रायङ्गुलेसन चाहिँ यसरी फर्म गर्ने काम गर्छ। यानि कि तपाईँ ठ्याक्कै एल र युको भ्यालु चाहिँ यसरी एक्सचेन्ज भयो भनेर बुझ्दा पनि भयो त। अब त्यस पछाडि भनेको हाम्रो एल you is equal to चाहिँ ए चाहिँ मान्ने गर्छ। अनि एल र युको भ्यालु भने चाहिँ हाम्रो यसरी मल्टिप्लिकेसन गरेर चाहिँ हाम्रो यहाँनिर 9वटा भ्यालुहरू निकाल्नु पर्ने हुन्छ। अनि त्यसपछि इक्वेटिङ गर्दै गर्दाखेरि चाहिँ अलिकति डिफ्रेन्ट छ यहाँनिर। यो चाहिँ हामी न्युमेरिकलमा गर्छौँ। यो निकाल्नुको लागि चाहिँ हामी समस्याको कुरा हुँदैन जस्तो लाग्छ, किनकि हाम्रो मल्टिप्लिकेसन गर्ने काम मात्रै हो। मल्टिप्लिकेसन चाहिँ यहाँनिर के गर्छौँ भन्दाखेरि तपाईँको यो रोले आर वानले चाहिँ कोलुमहरूलाई चाहिँ सबैलाई चाहिँ मल्टिप्लाई C1 C2 C3 भयो, कोलुम 1 कोलुम 2 कोलुम 3 होइन, यसरी भयो। यिनीहरूलाई चाहिँ मल्टिप्लाई गर्दै यहाँनिर भ्यालु आउँछ सुरुमा। त्यस पछाडि भनेको हाम्रो यहाँनिर फेरि पनि हाम्रो आर टूले चाहिँ मल्टिप्लाई केले गर्नु पऱ्यो भन्दाखेरि C1 C2 C3लाई चाहिँ मल्टिप्लाई गर्नु पऱ्यो, यति भ्यालु आउँछ। त्यस पछाडि भनेको हाम्रो आर टूले सरी आर थ्रीले मल्टिप्लाई गरेर चाहिँ हाम्रो C1 C2 C3लाई चाहिँ मल्टिप्लाई गरेर चाहिँ हाम्रो यति भ्यालु चाहिँ आउँछ। योभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने चाहिँ हाम्रो त्यो भिडियो हेर्नु होला, अनि यसरी चाहिँ भ्यालु यहाँनिर निकाल्नुलाई चाहिँ तपाईँलाई सजिलो हुन्छ। अब त्यस पछाडि भनेको हामी सोलुसनतिर जान्छौँ। यहाँनिर न्युमेरिकलमा चाहिँ हाम्रो के छ भन्दाखेरि तपाईँको solve the given system by using Crouch LU decomposition method भनेर भनेको छ। यदि हामीलाई मेथड तोकेको छैन भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि do little मेथडबाट चाहिँ गर्ने काम गर्छौँ। त्यो चाहिँ अलिक बेटर मेथड भनेर चाहिँ मान्ने गर्छ है। त्यही भएर चाहिँ हाम्रो do little मेथडबाट चाहिँ यदि हामीलाई मेथड तोकेको छैन भने चाहिँ त्यसरी जाँदाखेरि चाहिँ बेटर हुन्छ, त्यहाँबाट सल्भ गर्दाखेरि चाहिँ हुन्छ। अब त्यस पछाडि भनेको हाम्रो सुरुमा के गर्नु पर्यो भन्दाखेरि तपाईँको solution the given system is AX is equal to B मान्नु पर्यो। एएक्स भनेको चाहिँ के भयो भन्दाखेरि ए भनेको चाहिँ हाम्रो यहाँनिर कन्सट्यान्टहरू भ्यालु भयो, या यानि कि तपाईँको एक्ससँग जति पनि जोडिएर आएको कोफिसियन्ट भ्यालुहरू छ तिनीहरू भइहाल्यो। अनि एक्स भनेको त हाम्रो x1 x2 x3 हुने भइहाल्यो। त्यही भएर चाहिँ हाम्रो एक्स भयो is equal to यहाँनिर बाँकी रहेको जति पनि भ्यालुहरू छ तिनीहरू भनेको चाहिँ हाम्रो बी मान्ने गर्छौँ। अब त्यस पछाडि भनेको हाम्रो let A is equal sorry यहाँनिर ए भनेको चाहिँ हाम्रो यहाँनिर कन्सट्यान्ट भ्यालुहरू लेख्ने, त्यसपछि एक्स भनेको चाहिँ हाम्रो x1 x2 x3 भइहाल्यो, अनि बी भनेको चाहिँ हाम्रो यति भ्यालु लेखिदिने। त्यस पछाडि भनेको हाम्रो ए is equal to चाहिँ एलयु मान्नु पर्यो। अनि ए is equal to LU मानिसकेपछि भने चाहिँ हाम्रो एल भनेको चाहिँ हाम्रो वेयर यहाँनिर एल is equal to चाहिँ हाम्रो त्यो जुन चाहिँ यो छ नि L is equal lower triangulation matrix, त्यसै गरेर U is equal to unit upper triangular matrix भनेर लेखिदिनु होला। त्यसो गर्दाखेरि चाहिँ बेटर हुन्छ है त। यहाँनिर मैले चाहिँ लेखिन रहेछ है, यहाँनिर लेख्दाखेरि चाहिँ बेटर हुन्छ है त। अब त्यस पछाडि भनेको हाम्रो एल भने चाहिँ के भयो भन्दाखेरि यति भ्यालु भयो।
अनि यु भने चाहिँ हाम्रो यति भ्यालु भयो भनेर चाहिँ हाम्रो एलयुको छुटाउने काम गर्छौँ। अनि ए is equal to LU पनि गर्छौँ, यानि कि तपाईँको ए is equal to LU भएर LU is equal to A पनि हुन्छ भनेपछि हाम्रो यिनीको मल्टिप्लाई गर्छौँ। यो मल्टिप्लाई गरेको चाहिँ हाम्रो यहाँनिर फर्मुला लेख्ने काम गर्छौँ। यो फर्मुला चाहिँ नछुटाउनु होला, यसो गर्दाखेरि मात्रै हाम्रो यहाँनिर मार्क्स चाहिँ पुरा आउँछ है त। यो फर्मुला लेख्छौँ अनि is equal to चाहिँ के छ भन्दाखेरि ए भइहाल्यो, ए को भ्यालु भने त हाम्रो यहाँ माथि दिएको नै छ, यति भ्यालु चाहिँ हामी लेख्ने काम गर्छौँ। अब त्यस पछाडि भनेको हाम्रो इक्वेटिङ टर्म बाई टर्म गर्छौँ। यो टेबल भर्नुको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँको यहाँनिर सोलुसन गर्दै गर्दाखेरि इक्वेटिङ चाहिँ इक्वेटिङ नै गर्ने हो यो ए को भ्यालुसँग। तर इक्वेटिङ गर्दाखेरि पनि हामी के गर्छौँ भन्दाखेरि योभन्दा अगाडि चाहिँ हामी के गर्थ्यौँ भन्दाखेरि यति भ्यालु जुन चाहिँ सिङ्गल आएको छ, सिङ्गल भ्यालुहरू चाहिँ हामी यहाँनिर इक्वेटिङ गर्दाखेरि चाहिँ डाइरेक्ट भ्यालु आएको थियो, तर यहाँनिर चाहिँ त्यसरी चाहिँ आउँदैन। हामी के गर्छौँ भन्दाखेरि तपाईँको सुरुमा अघिकोमा चाहिँ हाम्रो do little मेथडमा चाहिँ हाम्रो यसरी सुरुमा यसरी गएर चाहिँ हाम्रो सल्भ गर्दै सल्भ गर्दै सुरुको रोमा सल्भ गरेर सबै भ्यालुहरू आइसकेको थियो, अनि यसरी गएको थियो, अनि यसरी गएको थियो, यसरी आएको थियो, यसरी गएको थियो होइन, यसरी गरेको थियो। अहिले चाहिँ हामी के गर्छौँ भन्दाखेरि ठ्याक्कै अपोजिटमा यसरी सुरुमा चाहिँ हाम्रो तलतिरको यसरी सुरुमा हाम्रो कोलुममा सल्भ गर्छौँ, त्यस पछाडि यसरी जान्छौँ, यसरी आउँछौँ, यसरी जान्छौँ, यसरी जाने काम गर्छौँ, ठ्याक्कै अपोजिट जस्तै है त। यो पनि सोलुसन गर्दै गर्दाखेरि चाहिँ यहाँनिर टेबलमा एकपल्ट हेर्दै गर्दाखेरि यहाँनिर इक्वेसन अथवा यहाँनिर इक्वेटिङ गर्ने एउटा प्याटर्न जस्तो छ कि, जस्तो हाम्रो यहाँनिर इक्वेटिङ गर्ने भने चाहिँ हाम्रो L11 पनि सिङ्गल छ, U12 अनि U13 पनि सिङ्गल सिङ्गल छ। सिङ्गल सिङ्गल भ्यालु इक्वेटिङ गर्दाखेरि चाहिँ भने त हाम्रो डाइरेक्ट यसरी भ्यालु आउनुपर्ने, यहाँनिर डाइरेक्ट चाहिँ यसरी भ्यालु आउँदैन, किन योभन्दा अगाडि चाहिँ त्यसरी आएको थियो, तर यहाँनिर चाहिँ आउँदैन। यहाँनिर प्याटर्न चाहिँ के छ भन्दाखेरि तपाईँको यो युको भ्यालु चाहिँ केले गर्छ, डिभाइड गर्छ भन्दाखेरि तपाईँको समथिङ भ्यालुले चाहिँ डिभाइड गरिरहेको हुन्छ। अब यु भनेको चाहिँ हाम्रो खासमा भ्यालु चाहिँ के छ भन्दाखेरि तपाईँको यु भनेको चाहिँ क्राउच मेथडमा यु भनेको चाहिँ हाम्रो युनिट उपर ट्राङ्गुलेसन छ नि त, युनिट आएको छ नि त, unit upper triangulation आएको छ। युनिटको भ्यालुलाई चाहिँ समथिङ भ्यालुले चाहिँ डिभाइड गर्नै पर्ने हुन्छ। योभन्दा अगाडि चाहिँ मैले भनिनँ, तर योभन्दा अगाडि पनि तपाईँले नोटिस गर्नुभयो भने चाहिँ यहाँनिर युनिट भ्यालु भने चाहिँ हाम्रो यो do little मेथडमा चाहिँ के हुन्थ्यो भन्दाखेरि तपाईँको एलको भ्यालु हुन्थ्यो नि त। एलको भ्यालु भने चाहिँ हाम्रो युनिट लोवर ट्राङ्गुलेसन हुन्थ्यो, यानि कि तपाईँको युनिट भ्यालु भने चाहिँ हाम्रो एलको भ्यालु हुन्थ्यो। एलको भ्यालुलाई यहाँनिर एलको भ्यालु यो जति पनि युनिट भ्यालु छ यो तिनवटा भ्यालु त्यसलाई चाहिँ हाम्रो समथिङ भ्यालुले चाहिँ डिभाइड गरेकै हुन्थ्यो कि, यसरी डिभाइड गरेरै मात्रै आउँथ्यो। त्यही भएर चाहिँ हाम्रो यहाँनिर क्राउच मेथडमा पनि हाम्रो युनिट भ्यालुलाई चाहिँ समथिङ भ्यालुले चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि यहाँनिर सोलुसन गर्दै गर्दा सुरुमा भन्ने चाहिँ हाम्रो एलको भ्यालु निकाल्छौँ, यानि कि तपाईँको यसरी यो L11 L21 L31 चाहिँ भ्यालु निकाल्छौँ। यति भ्यालु आइसकेपछि चाहिँ हाम्रो यहाँनिर समथिङले डिभाइड गर्नुपर्ने हुन्छ। त्यो डिभाइड गरेर चाहिँ हाम्रो यहाँनिर U12 U13 को भ्यालु चाहिँ निकाल्ने काम गर्छौँ। अब त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँको सुरुमा भने चाहिँ हाम्रो यहाँनिर L11 भने चाहिँ हाम्रो डाइरेक्ट यहाँनिर इक्वेटिङ गर्दाखेरि भने चाहिँ हाम्रो L11 को भ्यालु 3 आइहाल्यो यहाँनिर इक्वेटिङ गर्दाखेरि। अनि त्यसै गरेर हाम्रो L21 भने चाहिँ हाम्रो यहाँनिर डाइरेक्ट यसरी इक्वेटिङ गर्दाखेरि 2 नै भ्यालु आइहाल्यो। अनि L31 भने चाहिँ हाम्रो डाइरेक्ट इक्वेटिङ गर्दाखेरि भने चाहिँ हाम्रो यहाँनिर 1 भ्यालु आउने भयो। अब त्यस पछाडि भनेको हाम्रो युको भ्यालु निकाल्नुपर्ने हुन्छ। युको भ्यालु भने चाहिँ हाम्रो समथिङले चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि युको भ्यालु भने चाहिँ हाम्रो U12 को भ्यालु निकाल्दैछौँ। U12 को भ्यालु इक्वेसन गर्दाखेरि भने इक्वेटिङ गर्दाखेरि भने चाहिँ हाम्रो यो पोजिसन हो, यो भने चाहिँ हाम्रो 2 भ्यालु। 2लाई चाहिँ डिभाइड केले गर्छौँ भन्दाखेरि योभन्दा अगाडिको भ्यालु जुन चाहिँ छ नि L11, L11ले चाहिँ डिभाइड गर्ने काम गर्छौँ। त्यसै गरेर हाम्रो U113 निकाल्दाखेरि भने चाहिँ हाम्रो इक्वेटिङ गर्दाखेरि यो पोजिसन हो, यो भने चाहिँ हाम्रो 1लाई चाहिँ केले डिभाइड गर्छौँ भन्दाखेरि यो L11ले चाहिँ डिभाइड गर्ने काम गर्छौँ। अब त्यस पछाडि भनेको त हाम्रो यहाँनिर LU3 निकाल्नु पर्ने हुन्छ। LU3 चाहिँ हामी अहिले एकैचोटि निकाल्दैनौँ, किनकि हाम्रो यो भ्यालु निकालेपछि मात्रै हाम्रो यहाँनिर यो भ्यालु चाहिँ आउँछ। त्यही भएर चाहिँ हाम्रो L22 को भ्यालु चाहिँ सुरुमा निकाल्छौँ। L22 को भ्यालु निकाल्नुको लागि चाहिँ यहाँनिर फर्मुला हेरौँ। यो भने चाहिँ हाम्रो यति इक्वेसन भयो। अनि त्यस पछाडि भनेको हाम्रो यसलाई चाहिँ केसँग इक्वेटिङ गर्छौँ भन्दाखेरि 3सँग चाहिँ इक्वेटिङ गर्नुपर्ने हुन्छ। अनि 3सँग इक्वेटिङ गर्दाखेरि भने चाहिँ हाम्रो फर्मुला के बन्छ भन्दाखेरि तपाईँको UL22 L22 निकाल्नु पर्नेछ। यो भने चाहिँ हाम्रो 3 is equal to 3 भयो, माइनस यति भ्यालु भने चाहिँ हाम्रो माइनस के हुन्छ भन्दाखेरि L21 U12 हुन्छ। अब 3 को 3 जस्तोको तस्तै, अनि L21 भनेको चाहिँ हाम्रो भ्यालु कति आएको छ भन्दाखेरि 2 आएको रहेछ, इन्टु के हुन्छ भन्दाखेरि U12 आएको छ। U12 भने चाहिँ हाम्रो यो भइहाल्यो 2/3 भयो। यो भने चाहिँ हाम्रो 3 माइनस 4/3 भयो। यति सल्भ गर्दाखेरि भने चाहिँ हाम्रो भ्यालु 5/3 भ्यालु आउँदो रहेछ। सिमिलरली हामी के गर्छौँ भन्दाखेरि L32 को भ्यालु निकाल्छौँ। L32 भने चाहिँ हाम्रो यो भ्यालु भयो। L32 is equal to चाहिँ के हुन्छ भन्दाखेरि यो ठाउँ हो 2 माइनस यति भ्यालु गर्छौँ। अनि L31 को भ्यालु भने चाहिँ हाम्रो यहाँनिर निकालिसकेको छ 1, अनि U12 भने चाहिँ हाम्रो 2/3 भइहाल्यो। यति सोल्युसन गर्दाखेरि भने चाहिँ हाम्रो 4/3 भ्यालु आउँदो रहेछ। अब यति आइसकेपछि भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि U23 को भ्यालु निकाल्छौँ। U23 को भ्यालु निकाल्दाखेरि भने चाहिँ हाम्रो यसको पोजिसन भनेको चाहिँ U23 भने चाहिँ हाम्रो यो भ्यालु हो। U23 भने त हाम्रो यहाँनिर फर्मुला पनि यहाँनिर त डाइरेक्ट आउनु चाहिँ आएको रहेछ, तर यसको चाहिँ हाम्रो यसरी चाहिँ आएको छैन। तर पनि हाम्रो यसको प्याटर्न भनेर चाहिँ के छ भन्दाखेरि तपाईँको U23 भने चाहिँ हाम्रो यो पोजिसन हो, यानि कि तपाईँको यो ठाउँ हो नि त। यो माइनस के गर्छौँ भन्दाखेरि तपाईँको U23 is equal to 2 minus यो value L21 U13 divide by के गर्छौँ भन्दाखेरि तपाईँको L22ले चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ। डाइरेक्ट के गर्दा हुन्छ भन्दाखेरि तपाईँको यति आइसकेपछि भनेको चाहिँ हाम्रो यो भ्यालु जुन चाहिँ हाम्रो U23 निकाल्दैछौँ त्यसको अगाडिको भ्यालुले चाहिँ डिभाइड गर्दा हुन्छ, यानि कि तपाईँको 5/3ले चाहिँ डिभाइड गर्दा हुन्छ है त। यति गर्दाखेरि भने चाहिँ हाम्रो 4/5 आउँदो रहेछ। यति आइसकेपछि भने चाहिँ हाम्रो डाइरेक्ट तलको भ्यालु निकाल्छौँ। यसको लागि भने चाहिँ हाम्रो L33 निकाल्दैछौँ। यो भने चाहिँ हाम्रो 3 माइनस के हुन्छ भन्दाखेरि यो टर्म यो टर्म गर्दाखेरि भने चाहिँ हाम्रो भ्यालु 8/5 आउँछ। यसरी प्याटर्न हेर्ने भने चाहिँ हाम्रो एलको भ्यालुहरू भन्ने चाहिँ यहाँनिर माइनस गरेर मात्रै सबै भ्यालुहरू निकालेको छ। युको भ्यालु भने चाहिँ हाम्रो समथिङले चाहिँ डिभाइड गरेर मात्रै यहाँनिर भ्यालु निकालेको छ। यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। अब त्यस पछाडि भनेको हाम्रो यति भ्यालु आइसकेपछि भनेको त हाम्रो यहाँनिर एल र युको भ्यालु निकाल्ने काम मात्रै गर्छौँ। एल र युको भ्यालु भने चाहिँ हाम्रो यति यसरी यो जुन चाहिँ म्याट्रिक्समा लेखेको छ म्याट्रिक्स फर्ममा लेख्ने काम गर्छौँ। यहाँनिर यसरी एल र युको भ्यालु राख्छौँ। एलको भ्यालु भने चाहिँ हाम्रो यति भइहाल्यो। यो रातो जुन चाहिँ हाम्रो यसरी चिन्ह लगाएको छ यो भने त योभन्दा यतातिरको भ्यालुहरू सबै भइहाल्यो, अनि बाँकी भने चाहिँ हाम्रो युको भ्यालु भयो त। यसरी चाहिँ हाम्रो भर्ने काम गर्छौँ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो we have AX is equal to B हो। यो भने चाहिँ हाम्रो सुरुमा नै जुन चाहिँ हाम्रो गिभन सिस्टम भनेर चाहिँ लेखेको छ त्यही भइहाल्यो। अनि ए भनेको चाहिँ हाम्रो लेट चाहिँ के गरेको थियौँ भन्दाखेरि तपाईँको ए भने चाहिँ हाम्रो एलयु यहाँनिर लेट चाहिँ गरेको थियौँ, त्यही चाहिँ हाम्रो एलयु भइहाल्यो। ए को ठाउँमा एक्सको एक्स जस्तोको जस्तै is equal to be भयो। अब फेरि पनि लेट चाहिँ के गर्छौँ भन्दाखेरि युएक्स is equal to Y मान्छौँ। ठ्याक्कै हाम्रो योभन्दा अगाडिको do little मेथडबाट जस्तै गर्छौँ। यहाँनिर वाइ भने चाहिँ हाम्रो y1 y2 y3 भइहाल्यो। अनि त्यस पछाडि भनेको हाम्रो यहाँनिर युएक्स is equal to Y मान्ने बित्तिकै चाहिँ हाम्रो यो टर्म चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको एल जस्तोको तस्तै युएक्सको ठाउँमा चाहिँ वाइ आयो is equal to be हुने भयो। अनि एल भनेको चाहिँ हाम्रो यहाँनिर भ्यालु आएकै छ, वाइ भनेको चाहिँ हाम्रो यति भइहाल्यो, अनि बी भनेको त हाम्रो यहाँनिर बीको भ्यालु भनेको चाहिँ हाम्रो यो भइहाल्यो। यतिबाट चाहिँ हाम्रो इक्वेसनमा लेख्छौँ। इक्वेसन लेख्न चाहिँ समस्याको कुरा भएन। यहाँनिर अननोन भनेको चाहिँ हाम्रो सुरुमा एउटा मात्रै छ, त्यो भनेको चाहिँ हाम्रो वाइ वानको भ्यालु भयो। वाइ वानको भ्यालु भने चाहिँ हाम्रो डाइरेक्ट इक्वेटिङ गर्दा 10 भ्यालु आउँदो रहेछ। 10 बाई के हुन्छ भन्दाखेरि तपाईँको खासमा योसँग आएको भ्यालुले चाहिँ डिभाइड गर्दाखेरि यति भ्यालु आउँछ। त्यस पछाडि भनेको हाम्रो इक्वेटिङ गर्दै इक्वेटिङ गर्दै चाहिँ हाम्रो यहाँनिर y1 y2 को भ्यालु निकाल्ने काम गर्छौँ y3 सम्म। अनि y को भ्यालु पनि आइसकेपछि भनेको चाहिँ हामी फेरि के गर्छौँ भन्दाखेरि यो भ्यालुलाई चाहिँ substituting in ux is equal to y जुन चाहिँ हामीले लेट गरेको थियो यो चाहिँ ux is equal to y मा चाहिँ हामीले हाल्ने काम गर्छौँ y को भ्यालु। अनि u भनेको चाहिँ हाम्रो यहाँनिर निकालेकै छ। x भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि x1 x2 x3 भनेको चाहिँ हाम्रो सुरुमै लेखेको छ, त्यो भ्यालु भइहाल्यो। अनि त्यस पछाडि y भनेको त हाम्रो अहिले भर्खर निकालेको भ्यालु यहाँनिर भइहाल्यो, यति यो भइहाल्यो, यहीँबाट ल्याएको भ्यालु मात्रै हो, अरू केही पनि होइन है। त्यस पछाडि भनेको हाम्रो यहाँनिर x1 x2 x3 को भ्यालु चाहिँ निकाल्ने काम गर्छौँ, त्यति मात्रै हो, अरू केही पनि होइन है त। भनेपछि हाम्रो x1 x2 x3 को भ्यालु पनि निकाल्यौँ, y को भ्यालु पनि निकाल्यौँ है, सबैको भ्यालु पनि निकालिसक्यौँ। हाम्रो निकाल्नु पर्ने पनि यति मात्रै हो, अरू केही पनि होइन। यो स्क्राउट मेथडबाट चाहिँ खासै धेरै क्वेसनहरू सोधेको रहेनछ, त्यही भएर चाहिँ हाम्रो यो एउटा मात्रै न्युमेरिकल गऱ्यौँ। अब यस पछाडि भनेको चाहिँ हाम्रो च्याप्टर 5 कै 2 नम्बरमा रहेको इटेरेटिभ मेथड भनेको छ। यसमा भने चाहिँ हाम्रो ज्याकोबी मेथड, त्यसै गरेर गस सेडल मेथड छ। यिनीहरू दुईटाको न्युमेरिकल लिएर आउनेछु। आजलाई चाहिँ यति गरौँला। हस्त नमस्ते। भिडियोलाई लाइक कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। हस्त, बाई बाई।